नेपालमा मल नपाउने अनि किसान भारत गएर मल ल्याउँदाखेरि मुद्दा खेपेर जेल बस्नुपर्ने सम्म देखियो। अस्ति भर्खरै मधेसका किसान भारतमा मल लिन जाँदा जेलमै बस्नु पर्यो। किसान आखिर जाने कहाँ? सरकार भन्छ मलको अभाव होइन, वितरणमा समस्या भएको हो। तर सभामुख महोदय, यो त झन गम्भीर प्रश्न हो। यदि मल छ तर किसानले पाउँदैन भने समस्या कहाँ छ? जिम्मेवार को हो? सरकारी तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 5,61,000 मेट्रिक टन भन्दा बढी मल आपूर्ति भयो र 74,000 मेट्रिक टन भन्दा बढी मौजदात रहेको दावी छ। चालु आर्थिक वर्षमा पनि थप मल आपूर्ति भइरहेको सरकारको भनाइ छ। तर किसान खेतमा मल खोजिरहेका छन्, खेत चिरा परिरहेका छन्, रोइरहेका छन्। त्यसैले सरकारलाई मेरो प्रश्न छ, कुन जिल्लामा कति मल छ, कुन पालिकामा कति पठाइयो, कुन सहकारी वा डिलरले कति उठायो, किसानलाई कति बिक्री वितरण भयो, यी सबै तथ्याङ्क सार्वजनिक गर्न सरकारलाई के समस्या छ? गोदाममा मल भएर मात्र किसानको उत्पादन हुँदैन सभामुख महोदय। किसानको खेतमा समयमा मल पुगेपछि मात्र उत्पादन हुन्छ। भदौ महिना लागिसक्दा पनि किसानलाई मलको आश्वासन मात्र दिँदै हुनुहुन्छ कृषि मन्त्रीज्यू कि खेतमा धान काट्ने बेला मल वितरण गर्ने हो। अब म सोध्न चाहन्छु, सरकारको तथ्याङ्कमा मल छ भने किसानको खेतमा किन छैन? यसको स्पष्ट जवाफ सरकारले दिनुपर्छ। र म आग्रह मात्रै होइन, जवाफै माग्न चाहन्छु, मलको अभाव हो कि वितरणमा विकृति भएको हो? र यदि वितरणमै समस्या हो भने त्यसको जिम्मेवार को हो? हिजो मैले यही कृषि मन्त्रालय अगाडि नेपालको सबैभन्दा कान्छो मेयर सप्तरी छिन्नमस्ताका विद्यानन्द चौधरीलाई भेटेको थिएँ। उहाँ मलको कारणले गर्दा गाउँमा आन्दोलन भएर वडाहरूमा ताला लगाइएपछि कृषि मन्त्रालयका आउनुभएछ। मन्त्रीज्यूले मल पाउनुहुन्छ, तपाईँ जानुहोस्, हामी सल्ट ट्रेडिङलाई भनिदिन्छौँ भनेर भन्नुभएछ। तर उहाँले यति भनिसकेको सरी 2 हप्ता भइसक्यो, 2 हप्ता भयो, त्यो मेयर दुर्घटनामा पनि पर्नुभयो, काठमाडौँमा मन्त्रालय धाको धाइ हुनुहुन्छ, तर आज उहाँको गाउँमा उहाँको पालिकामा मल पुगेको छैन। एउटा युवा जेन्जी मेयरहरू त आज यसरी पीडित बनिराख्नु भएको छ यो राज्यमा भने हामी कस्तो परिवर्तनको कुरा गरिराखेको छौँ। त्यसैले म यो सरकारलाई भन्न चाहन्छु, हामी यही पुस्ता हो जसले भन्छ कि स्टन्टले देश बन्दैन, तर स्टन्टले देश बन्दैन भन्दै गर्दा यति ल्याकत राखौँ कि व्यक्तिवाद र व्यक्ति केन्द्रित भएर सरकारकी संयन्त्रको धज्जी उडाएर पनि राज्य बन्दैन भन्न सक्ने ताकत यो सदनले राख्नुपर्छ। सम्माननीय सभामुख महोदय, मधेसमा मलको मात्रै होइन सिँचाइको पनि पीडा उत्तिकै छ। त्यसैले यथाशीघ्र मन्त्रीहरू व्यक्तिगत रूपमा हावी हुने होइन, आफ्नो संयन्त्र र प्रणालीलाई अगाडि बढाएर जनताको समस्या सम्बोधन गर्नलाई म अनुरोध गर्न चाहन्छु। हामीले नेपाली अर्थतन्त्रको चर्चा गर्दै गर्दा रेमिटेन्स, वैदेशिक रोजगारी, निर्यात र आर्थिक वृद्धिका तथ्याङ्कहरू प्रस्तुत गर्छौं। तर हामी यो चर्चा गर्दैनौं कि यी आर्थिक उपलब्धिहरूको पछाडि श्रम गर्ने नेपाली श्रमिकको जीवन चाहिँ कसरी व्यतीत हुन्छ। केही दिन अघि नेपाली कार्पेट, धागो र गार्मेन्ट उद्योगमा काम गर्ने एक महिला श्रमिक मेरो कार्यालयमा आउनुभएको थियो। उहाँले मलाई श्रमसँग सम्बन्धित आफ्ना व्यक्तिगत पीडा मात्र सुनाउनु भएन, उहाँले आफ्ना अनुभवलाई नीतिगत प्रश्नमा बदल्दै राज्यसँग जवाफ समेत माग्नु भएको छ। उहाँहरू जस्ता श्रमिकहरूले दैनिक करिब 12 घण्टा काम गर्दा मासिक आमदनी 18,000 रुपैयाँ जस्तो मात्र हुने रहेछ। कार्यघण्टाको क्रममा विश्रामको कुनै वातावरण नहुने रहेछ, खाजा र पानीको सुविधा पनि नहुने रहेछ, बिदा नहुने रहेछ, काममा नआएको दिन पारिश्रमिक पनि नपाइने। अझ गम्भीर कुरा, कतिपय श्रमिकले कार्यस्थलमा शारीरिक, मौखिक र यौनजन्य दुर्व्यवहार समेत भोग्नु परेको अनुभव बताउनुभयो। जो बोल्न सक्दैनन् उहाँहरू आफ्नो रोजगारी गुम्ने डरले आवाज उठाउन नसक्ने जानकारी गराउनुभयो। म सरकारलाई प्रश्न गर्न चाहन्छु, जुन हातले नेपाली कार्पेट बुनेर गार्मेन्ट बनाएर नेपालको नाम विश्व बजारमा पुर्याउँछ, त्यही हात राज्यको श्रम निरीक्षणबाट किन ओझेलमा छ? राज्यको श्रम निरीक्षण औपचारिकतामा मात्र सीमित रहनु हुन्न अनि वास्तविक निरीक्षण नभई श्रमलाई मर्यादित बनाउन म राज्यको ध्यान नजानु दुखद हो भन्ने लाग्दछ। हामी वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको अधिकारको लागि आवाज उठाउँछौँ, उठाउनुपर्छ, उठाइरहन्छौँ। तर प्रश्न यो पनि हो, हाम्रै देशभित्र श्रम गर्ने श्रमिकको आज आवाज कसले उठाउने? कार्पेट र धागो उद्योग मात्रै होइन, निर्माण लगायत अनौपचारिक क्षेत्रमा काम गर्ने लाखौं श्रमिकहरू लामो समयसम्म काम गर्नुपर्ने, न्यून पारिश्रमिक, असुरक्षित कार्यस्थल र स्वास्थ्य जोखिमसँग जुधिरहेका छन्। त्यसैले श्रम मन्त्रालय र सरकारसँग आग्रह गर्न चाहन्छु, श्रम निरीक्षण नियमित, स्वतन्त्र र परिणाममुखी बनाउन पहल गर्नुहोस्। न्यूनतम पारिश्रमिक, कामको समय, विश्राम र बिदाको कानुनी व्यवस्था कडाई साथ लागू गर्न पहल गर्नुहोस्। महिला श्रमिकका लागि सुरक्षित कार्यस्थल र यौनजन्य दुर्व्यवहार विरुद्ध शून्य सहनशीलताको व्यवस्था सुनिश्चित गर्नुहोस्। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा, स्वास्थ्य तथा दुर्घटना बीमाको दायरामा ल्याइयोस्। धुलो, धुवाँ र रसायनबाट हुने स्वास्थ्य जोखिम न्यूनीकरण तथा नियमित स्वास्थ्य परीक्षण सुनिश्चित गरियोस्। किनभने प्रश्न एउटै हो, नेपालको आर्थिक विकासको केन्द्रमा पुँजी मात्र रहने कि श्रमिक पनि रहने? हामीले सम्झनुपर्छ, श्रमिक सुरक्षित भए उद्योग बलियो हुन्छ, उद्योग बलियो भए अर्थतन्त्र बलियो हुन्छ र श्रमिकको सम्मान बिना समृद्ध नेपाल मात्र तथ्याङ्कमा सीमित हुन्छ। अब यसैसँगै म किसानको कुरा राख्न चाहन्छु। जेठ 28 गते राष्ट्रिय सभाको बैठकमा कृषि मन्त्रीज्यूले यस वर्ष मलको अभाव हुँदैन भन्नुभयो। आज उहाँले भने भन्दा ठिक विपरीत देशभरिका किसान आज मल खादको अभावमा छटपटाइरहेका छन्। भदौ महिना लागिसक्यो, मलको हाहाकार छ। स्थानीय तहहरूले आफ्ना आवश्यकता अनुसार मल खरिद गर्न सक्दैनन्। संघ र प्रदेशबाट प्राप्त सीमित कोटामै स्थानीय तहहरू निर्भर हुनुपर्ने अवस्था छ। मलको आवश्यकता ठूलो छ, तर वितरण भने हात्तीको मुखमा जिरा जस्तै।
हरि ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको संसद नेता हुनुहुन्छ। कपाल कुर्ली गरेको कपाल मनपर्छ मलाई, टिका जहिले लगाइराखेको हुनुहुन्छ। अनि दाजु अहिले आएर चाहिँ के भन्नु भएको नि फेरि सिंहदरबारको नाम परिवर्तन गरौँ भन्दा चाहिँ हुँदैन। अह, तपाईँको हरि ढकालबाट हेरी ढकाल राखौँ, हरि होइन हेरी, मेरो पनि बुवाको नाम हरि हो, हरिबाट हेरी बनाऊ न त। अच्छा, नाममा के छ? सिंहदरबारै छ त, त्यहाँ कहाँ सिंह छ र? बरु अनाम नगर होइन, नाम रहिसकिरहेछ त, सक्यो किन के छ र त्यस्तो गलत नाम? सिंह राखेको छ, लायन छैन त। अनि अब लायन दरबार राखेको भए पो यता इङ्ग्लिस आयो भनेर त्यो लायनलाई हटाएर चाहिँ लायनको ठाउँमा सिंह राख्नु। अच्छा, के के भन्न भ्याएको हो दाजु? हो के यस्तो बेला बेला खुस्किन्छ कि क्या हो दाजुहरूको यति बेर? बै हो त्यस्तै त्यस्तै नचाहिने कुरा गर्न चाहिँ त्यहाँ पठाएको होइन ल दाजु, चाहिने कुरा गर्नु, छक्क पर्नु। देशमा कतिवटा मुद्दा छन्, अब त दरबारको पो कुरो गर्दै हुनुहुन्छ। सिंहदरबारै हो, सिंहदरबार ठिक छ, त्यहाँ गलत नाम छैन। अब त्यो बेलामा नाम कसले राखो राखो छोडिदिनु न, सकियो। के गलत छ त्यहाँ? लायन दरबार भए चाहिँ चेन्ज गर्नु पर्थ्यो। तपाईँ पनि फेर्नु नि त लु, हरि ढकालको ठाउँमा हेरी ढकाल राख्नु त। भोलिदेखि हामी तपाईँलाई हेरी दाई भनौँ, हरि दाई नभनेर। ए काम पाइनस् बुहारी कोनिकेको कन्याएर बस भनेर भन्थे अरे, पाडाको पिछडे कन्याएर बस भन्थे अरे। अब त्यही रह्यो बाँकी। चाहिने कुरामा मुद्दा उठाएर बसौँ है, त्यहाँ साथ दिउँ सरकारले कहाँ कहाँ के के गर्नुपर्ने। ग्यास केही काम छैन भने यता बाहिर आएर ग्यासहरूको हेरौँ, खोज्न मिल्छ तपाईँहरूले पनि। गाडीमा जाउँ त ग्यासको डिपोहरूतिर, त्यो पसलहरूतिर जाउँ त, कतिको कालाबजारी हुँदैछ के हुँदैछ। कस्तो चाहिने नचाहिने बोलेर बसेको, त्यस्तो बोल्नलाई छुट छैन है दाजु।
हाई गाइज, नमस्कार, सन्चै हुनुहुन्छ? अनि आज मलाई यो एकजना रतन कार्की छ नि, पहिला रतन कार्की 2023 समथिङमा बालेन शाहको खुट्टा समाएर भगवान नमस्कार गर्ने मान्छे आज आएर सांसद भवनलाई नाम चेन्ज गरेर राष्ट्रिय स्वतन्त्र पार्टी राखौँ न भनेर लेखिरहेको रहेछ स्ट्याटस। भाइ तिमीलाई केमा चित्त बुझेन? केमा चित्त बुझेन तिमीलाई भाइ? केमा चित्त बुझेन? थाहा छ तिमी पनि यता पनि ल पकै उता पनि ल पकै पत्रक्कै डल्छ क्याटो दराम दराम भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हो, तिमीसँग एकदमै धेरै फलोवर्सहरू छ, तिम्रो यो बोली तिम्रो यो चालीले गर्दाखेरि तिम्रो एकदमै धेरै फलोवर्स छ। अनि तिमी 10 करोड या त 1 करोडको घर पनि बनाउँदैछौ होइन, त्योसँग हामीलाई केही प्रब्लम भएन। तर तिमीलाई के प्रब्लम भयो नि राष्ट्रिय स्वतन्त्र पार्टीसँग? के प्रब्लम भयो तिमीलाई? हँ, के भयो? स्ट्याटस त खतरा आइरहेछ त, अनि के भयो तिमीलाई प्रब्लम? के भयो भाइ? हो, तिमी म भन्दा तिमी एकदमै धेरै हाई पपुलरिस्ट कन्टेन्ट क्रिएटर होइन, तर तिम्रो यो कन्टेन्ट क्रिएटर तिमीलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग के प्रब्लम भयो? तिमीलाई के खान दिएन कि तिमीलाई के पुगेन भाइ? तिमीलाई के पुगेन भाइ? एन्सर गर गाइज प्लिज। This यो भिडियो चाहिँ सेयर गर्नु होला त्यो रतन कार्कीलाई सम्म।
बालेन सरकार ग्यासको अभाव र बत्तीको बिल, यो दुईटाको समस्या चाहिँ एकदमै धेरै छ। ग्यास नपाएको अवस्था, पाए पनि एकदमै महँगो, र लाइनको बिल, बिजुली बिल पनि एकदमै, मैले विचार गरिरहेको छु क्या, 200 250 आउने ठाउँमा धेरै नै आइरहेछ। ग्यास हुँदा पनि एकदमै महँगो रेटमा बेच्दो रहेछ मान्छेहरू, त्यो पनि पैसा हुँदा हुँदै पनि ग्यास पनि छ भित्र राखिरहेको हुन्छ पसलेले, तर छैन भनेर भन्छन्। यो कुराको चाहिँ ध्यान आकर्षित गराउन चाहे, जहाँ जे कुरा देख्छु त्यहाँ बोल्न पाउँछु। बत्तीको बिल एकदमै धेरै आयो, यो कुरा पनि भन्न चाहे, किनकि धेरै मान्छेको कमेन्ट पनि आयो, मेरो पनि लाइनको बिल 2 महिनादेखि त्यस्तै आइरहेछ, त्यही भएर आफ्नो कुरा राख्न पाउँछु। ग्यासको समस्याको समाधान हुनु पर्यो, बिजुली बिलको समस्याको समाधान हुनु पर्यो। बालेन सरकार।
अहिले माननीय जला सङ्ग्रौला दिदीको चाहिँ हस्बेन्डले 8 वर्ष अगाडि बोलेको त्यो कसलाई चाहिँ कहाँ भेट्ने भाइ भनेको भिडियो चाहिँ अत्याधिक भाइरल भएर छ। तर त्यो केटाले चाहिँ आज भोलि भाइरल गरे अरे क्या, सार्वजनिक आज भोलि गरे अरे। हेर्नुहोस् त बदनाम गराउन कतिसम्म लायो, कसले कति डलर घिचायो कि के गरायो होइन। अहिले ल्याएर चाहिँ माननीय जला सङ्ग्रौला दिदीलाई चाहिँ मिडिया ट्रायल गराइरहेछ होइन। उहाँको हस्बेन्डले चाहिँ जुन कहाँ भेट्ने भाइ भनेको एउटा सार्वजनिक अडियो धेरैले हेर्नुभयो होला, त्यो चाहिँ तत्कालीन आज भोलिको नभए 8 वर्ष अगाडिको अडियो चाहिँ अहिले सार्वजनिक गरेको छ कि राजसभालाई बदनाम गराउन। धोलेहरूको पर्दाफास हुन्छ है। अब किनभने डर छ नि त निधरम, एक एकलाई घिसार्छ भन्ने थाहा भइसक्यो क्या राजसभाको। अहिले बदनाम गराउन हेर्नुहोस् त मान्छे कहाँसम्म गिर्छन् भन्ने कुरा 8 वर्ष अगाडिको ल्याएर यार। अब जला दिदीले चाहिँ यसमा अनि उहाँले अभिव्यक्ति पनि दिइसक्नु भएको छ है साथीहरू। धेरैजना माननीय जला सङ्ग्रौलाको हस्बेन्डले थर्कायो यता त्यता भनिरहेछ, त्यो चाहिँ 8 वर्ष अगाडिको है, अहिले नभई भ्रम होला नि भनेर मैले ल्याएँ। सक्दो सेयर गर्नुहोस् है राजसोपा रवि दाईलाई माया गर्नेहरूलाई। हाम्रो राजसोपालाई असफल बनाउन हरेक ठाउँबाट प्रपगान्डा रचिरहेछ, तर हामीले बुझ्नुपर्छ है साथीहरू।
तपाईहरुले यो फोटोमा के देख्नुभयो ल ठ्याक्क लाएर भन्नु त। यसो हेर्दाखेरि माननीयज्यूको चाहिँ अब अनुहार चाहिँ एकदमै निराश जस्तो त देखिन्छ हैन झट्ट हेर्दाखेरि। तर यो फोटोमा यस्तो चिज छ हैन, जुन चिज लुकेर बसेको छन् क्या। सच्चा देशभक्त नेतामा हुनुपर्ने गुण र गरिब जनताको नेता चाहिँ यस्तै हुनुपर्छ भनेर एउटा चिज लुकेको छ। ल पत्ता लगाउनुहोस् त झ्याप्पै लाएर, ल कसको चाहिँ आँखा तेजिलो रहेछ। ल यो हो क्या नेता हुनुपर्ने गुण, यो हेर्नुहोस्।
गगन थापा बरबराएको सुन्नुभयो तपाईहरुले। अहिले हाम्रो देशको हुन्छ नि सबै पार्टीको अब नेताहरू यो हिसाबले बरबराइराखेका छन्, यस्तो तरिकाबाट छटपटिएर हिँडिराखेका छन् कि होइन। म आफै छक्क परिराखेको छु क्या। इतिहासमा मैले हुन्छ नि सबै मान्छे यसरी छटपटिएको, यसरी बरबराएर हिँडेको चाहिँ मैले देखेको थिइनँ क्या। यिनीहरू अहिले किन बरबराइराखेका छन् भन्दाखेरिमा अहिलेको सरकार बालेन सरकारले यति राम्रो हिसाबले काम गरिराखेको छ नि होइन। बन्द भएका उद्योगहरू अब चलाउँदै हिँडिराखेको छ, सबै हुन्छ नि अब सरकारी कम्पनीहरू अब नाफामा लिएर गइराखेको छ। अब यो अहिलेको सरकारले यही हिसाबले काम गर्यो भनेदेखि त मान्छेहरूले हुन्छ नि रासोपालाई छोडेर हामीहरूलाई त भोट दिँदैनन्। अब आउने चुनावमा पनि हामीहरूले अब त्यो जित्ने त अब त्यो छाँटकाँट यिनीहरूले देखेको नै छैन क्या। यिनीहरूलाई जित्छु भन्ने त्यो कन्फिडेन्ट नै अब त्यो लो भएर गइसकेको छ क्या होइन। यिनीहरूको हराइसकेको छ। यिनीहरूलाई जसरी हुन्छ जे गरेर हुन्छ, गगन थापा मात्रै होइन क्या, सबै पार्टीका सबै हुन्छ नि जति पनि म नेता हुँ भनेर हिँडिराखेका छन् नि, हुँदा हुँदा के होइन राजाको सम्मानको लागि अहिलेको सरकारले काम गरिराख्दाखेरिमा होइन, राजाले बनाएको अब उद्योगहरू चलाउँदाखेरिमा खुद हुन्छ नि राजावादी हौँ हामी राजा लिएर आउँछौँ भनेर हिँडेको राजेन्द्र लिङ्गदेनले त आएर अब बालेन शाहको विरोध गरिराखेका छन् भनिसके पछाडि छोडिदिनुहोस् क्या यिनीहरूलाई अब कति छटपटी भइराखेको छ भन्ने कुरो होइन। तपाईँहरू अब यति पनि अब डराउन पर्दैन, अहिलेको सरकारले एकदमै राम्रो काम गरिराखेको छ। यिनीहरू बरबराउनु भनेको अहिलेको सरकारले राम्रो गर्नु हो, तपाईँहरूले यति बुझ्दाखेरिमा हुन्छ। सरकारले राम्रो गर्दाखेरिमा त यिनीहरूले हुन्छ नि, यिनीहरूले अब त विरोध गर्ने ठामै भेटिराखेको छैन क्या होइन। अब अरू अरू सांसदहरूको विरोध गरेर बसेका छन्, जसले चाहिँ अब यो हुन्छ नि सरकार अब चलाइराखेको छ नि मन्त्रीहरू, अब यो मन्त्रीहरूलाई खोट कहाँ लगाउँ भनेको क्या होइन। यिनीहरूले जस्तो बाख्रा अब हाँस कुखुरा भनेर अब त्यो अनुदान लिएर अब त ठगेर त हिँडेको छैन, अब त ठगेर हिँडेको त प्रमाण पनि छैन, ठगेको पनि छैन। अब विरोध चाहिँ केमा गर्ने भन्दाखेरिमा हुँदा हुँदा राम्रो गरेको हुन्छ नि, अब बन्द भएको उद्योग चलाउँदाखेरिमा अब त्यो बन्द भएर हुन्छ नि घाटामा गइराखेको डिडिसीको त्यो अब त्यो डेरी संस्थानलाई फाइदामा लाँदाखेरिमा पनि यिनीहरू आएर भए नभएको हुन्छ नि, फेरि जान्ने पनि सबै कुरामा के होइन। अब यस्तो जान्ने अब यति बुझ्ने मान्छेले आफ्नो सरकार हुँदाखेरिमा आफूले चुनाव जित्दाखेरिमा चाहिँ किन काम नगरेको गगनज्यू, किन नगर्नु भएको तपाईँले? म आफै अचम्ममा पर्छु होइन। अब मैले धेरै बोल्नुभन्दा यो मान्छेले बोलेको सुन्नुहोस् होइन, अनि सुनिसके पछाडि तपाईँलाई जे भन्न मन लाग्छ, मनमा जे आउँछ अनि त्यही कमेन्ट गरेर जानु होला है त। ल सुन्नुहोस्।
काङ्ग्रेसले उद्योग बेच्यो, अब म आएँ, अब मैले खतरा उद्योग चलाइदिन्छु। अनि अलि पछाडि चाहिँ अब हामीले विषयवस्तु राम्रोसँग पर्गेलेनौँ भने के हुन्छ भने बाहिरतिर ए सबतिर चाहिँ अनि लुक हेटौँडा कपडा उद्योगबाट लगाएको फोटो आउन थाल्छ। अनि काङ्ग्रेसले बेचेर खाएको थियो, हामीले लगायो भनेर। प्रधानमन्त्रीलाई कसैले त्यहाँ मन्त्रालयको साथीहरूले गएर भनिदिनु होला, 60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन। दुग्ध विकास संस्थानको संरचना यति धेरै ठुलो छ, जति धेरै बढ्दै गयो त्यति यसको खर्च बढ्दै जाने अवस्था छ, कतैबाट आउनेवाला छैन। र अहिले जुन साइकल मैले खास गरिकन हामीहरूले यो दुध उत्पादन गर्ने किसानहरूलाई उनीहरूको भुक्तानीको चक्रको टाइम मैले घटाएँ भनेर भनेको छ, वा 75 करोड मैले हेरेँ, 75 करोडको बक्यौताबाट 35 करोडमा झऱ्यो भनेको कमाएर भएको होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको। प्रधानमन्त्रीले यस्तो यस्तो कुरामा अल्मलिने हो भनेको बाबा।
यति जान्ने यति बुझ्ने मान्छेले के होइन भए नभएको हिसाब हुन्छ नि, कताबाट हुन्छ सरकारलाई अलिकति हुन्छ नि जनता भुल्याउन सकिन्छ कि भनेर जाने नजानेको कुरा आएर यसरी गर्ने मान्छेले हिजो आफ्नो पार्टीको सरकार हुँदाखेरिमा चाहिँ किन काम नगरेको भनेको क्या होइन। अब यो घाटाको कुरा गर्दैछ नि, यो घाटा के बालेन सरकार आएर लागेको घाटा हो? तिमीहरूकै पार्टी सत्तामा हुँदाखेरिमा भएको अब यो सबै घोटाला होइन भनेको क्या होइन। अनि यिनीहरूले कुन नाक कुन मुख देखाएर आएर चाहिँ बोलिराखेका हुन्छन् क्या। मलाई यो यिनीहरू आएर बोल्यो भनेदेखि चाहिँ हुन्छ नि मलाई एकदमै रिस उठ्छ होइन। अब तपाईँहरू के भन्नुहुन्छ, यो भिडियो पनि सेयर गरेर गगन थापासम्म चाहिँ तपाईँहरूले पुर्याइदिनु होला है त।
नेपालको वर्तमान र हाम्रो हर्के साम्पाङको सुरुवाल फाटेको अरे। ए अँ, 40 लाखमा बन्ने पुल 1 करोडमा बनाउन मिल्ने, 16 लाखको के अरे मासु खान मिल्ने, कति लाखको गाडी चढ्न मिल्ने होइन। अनि के अरे हप्तै पछि उता विराटनगरदेखि, काठमाडौँदेखि विराटनगर प्लेनमा जान मिल्ने होइन। तेरो हर्के राम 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 राम, एउटा सुरुवाल कट्टु किन्न सकेनन्? त्यस्तो माया गर्नेहरूले एउटा कट्टु पनि किनेर दिन सकेनौ आफ्नो परमपितालाई? स्टन्टबाजी पनि यिनीहरूको स्थिति कसरी गर्नुपर्छ भनेर हर्केसँग सिक गाइस। यस्तो छ, सुरुवाल फाटेको देखाउने, अब अलि भित्री कट्टु पनि देखाउन बेर लाउँदैन फाटेको।
अहिले धेरैजनाले ए ग्यासमा लाइन भयो ओए घन्टे हेर भन्छ, हस्पिटलमा लाइन भयो हेर घन्टे भन्छ, लाइसेन्समा लाइन भयो, पासपोर्ट बनाउनु ठाउँ लाइन भयो, यस्तो व्यक्ति थियो यो कहाँ यो कहाँ, फलानु ठाउँ एम्बुलेन्स पुगेन, फलानु ठाउँ चाहिँ ए बाढी परेको बेलामा टोली गएन, एम्बुलेन्स गएन, छ नि त अनेक कुराहरू, दमकल गएन, धेरै समस्या छ नि त। घन्टेला भन्ने होइन है, घन्टेला भन्ने होइन। नेपालमा 7 प्रदेश छन्, 7 प्रोभिडेन्स, त्यसमा 7वटा मुख्यमन्त्री छन्। प्रदेश संरचना किन बनाएको भन्दा त्यो प्रदेशको गर्ने हरेक कार्यविधि त्यो प्रदेश प्रमुखले हेर्छ। त्यो 7वटा प्रदेश प्रमुखको नाम आउँदैन भने गुगलमा अथवा च्याट जिपिटीमा गएर 7वटा प्रदेशका मुख्यमन्त्री कुन कुन हुन् र तिमीहरू जुन प्रदेशमा बस्छौ त्यो प्रदेशको मुख्यमन्त्रीलाई गएर तिमीहरूले कम्प्लेन गर र यदि लानै पर्यो सरकारमा योजना त्यो मुख्यमन्त्रीले लान्छ। प्रदेश भनेर सरकारको ढुकुटी मजाले खनाएको छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, अनि त्यहाँ एक ठाउँ एम्बुलेन्स चाहियो नि ओए घन्टे खै, एक ठाउँ दमकल गयो ओए घन्टे खै, त्यहाँ दङ्गा भयो ओए घन्टे खै, यहाँ लाइन भयो होइन। त्यो झोले पङ्क्ति नदेखा क्या। अब तिमीहरूको त्यो झोले पङ्क्ति जनताले पत्याउँदैनन्। तिमीहरू कसैले खान नपाएको कुकुरको हड्डी चुसेर सरकारको विरोध गरेको भन्ने देखिन्छ क्या। हो, प्रदेश प्रत्येक प्रदेशमा एकवटा मुख्यमन्त्री छ, मन्त्रीभन्दा ठुलो सरहको उसले सेवा सुविधा लिएर बसिरहेछ, हो उसलाई हो कम्प्लेन गर्ने। स्थानीय सरकार छ र ती 7वटा प्रदेशमध्ये कुनै पनि रासोपाको चाहिँ मुख्यमन्त्री छैन है, त्यो पनि फेरि सर्च गर कि एमाले कि काङ्ग्रेस कि माओवादी, यी तिनवटाबाट छन् प्रदेशका मुख्यमन्त्रीहरू। तिमीहरू अहिले सोधे केही पनि नपासे अब रासोपाको सरकार छ, सङ्घीय सरकार पक्कै हो, तर प्रदेश सरकारमा मुख्यमन्त्रीहरू हेर, प्रदेश हेर्ने पनि छ नि त। तिमीहरूको जिल्ला कुन प्रदेशमा पर्छ र त्यो प्रदेशको मुख्यमन्त्रीको हो त्यसलाई कम्प्लेन गर। ऊ मन्त्री सरहको सेवा सुविधा लिएर बस्छ, त्यहाँको कमी कमजोरी खै। अनि तिमीहरूले कम्प्लेन गर्न थालेपछि आवाज उठेपछि त मुख्यमन्त्री विरुद्ध बल्ल बालेन सरकारले एक्सन लिन मिल्छ क्या। अहिले त झोले छन्, कालाकोटेहरू पनि उनीहरूकै छन्, स्थानीय प्रदेश जतासुकै उनीहरूकै हालिमुहाली छ, जनतालाई उक्साहान लडाहान बालेनलाई काम गर्न नदिने थिति यिनीहरूले बसाल्दैछन्। अनि तिमीहरू चाहिँ गिलो दिशा नि ओए घन्टे, लाज लाग्दैन? अलिकति सचेत नागरिक भएर सोच के, दिमागमा अलिकति गुदी भरेर सोच, डाइरेक्ट विरोधको लागि तिमीहरू नजा, बुझिस् नि। स्थानीय सरकारले मजाले दिएको छ सेवा सुविधा, सरकारले दिन पर्ने जति जति पनि छ बजेट होस् चाहे अन्य नीति नियम, सम्पूर्ण जिम्मेवारी सम्पूर्ण अथोरिटी प्रदेश सरकारलाई दिएको छ है। अबदेखि विरोध गर्दा प्रदेश सरकारलाई गर्नु, मुख्यमन्त्रीलाई गर्नु, स्थानीय सरकारलाई गर्नु है। त्यहाँभन्दा माथि जान पर्यो, आवाज लान पर्यो भने ती चोरहरूले लान्छन् फेरि। त्यसैले आइन्दा हरेक शब्दमा घन्टे भन्न जरुरी छैन।
नेपाललाई विश्वभरबाट घुरी घुरी भनियो अरे। यो भन्ने चाहिँ को भन्दाखेरि श्रम संस्कृति पार्टीको नेता ध्रुवराज राई। खै यो त कागले आफ्नै नाम काटे जस्तो लाग्यो मलाई त। मेरो विश्लेषणले त, मेरो जोखानाले त त्यही देखायो हौ भाइ। जुन गोरुको सिङ छैन उसैको नाम तिखे, जो नाङ्गिनेसम्म नाङ्गिएको छ उनीहरू नै बोकेर बस्छन् बेइज्जती फोरीहरू च्या। अनि यो विश्वभर भनेपछि कुन कुन देश पर्छ भन भन हौ एकचोटि, दुई चारवटा कन्ट्रीको नाम चाहिँ भन भन। तेरीमा बेइज्जतीहरू यसरी नाङ्गिएका छन्, यसरी नाटक देखाउनेमा पर्छन् बेइज्जती फोरीहरू, लाज हुँदैन बोल्नलाई तेरीमा बेइज्जती। ब्याङ्क फुट्ने डाकाले चाहिँ यता घरको आमाको ब्यागबाट 5 रुपियाँ निकालेको त्यो छोरीलाई चाहिँ के साह्रो चोर्ने भनेर भने जस्तो हो क्या बेइज्जतीहरू।
पानी बाँड्न आन्दोलनमा आएकाहरूले के बुझ्छन् कि आन्दोलन पानी बाँडेर होइन, विचारले हुन्छ। मिराजको विचार नै काफी छ अरे है। पानी नै खान नपाएर कोही आन्दोलनमा आएका होलान् र भनेर बोलेको यो मिराज ढुङ्गाना मासाला चुतिया त अझै भुक्दै बसिरहेछस्। तँ हाम्रो गृहमन्त्रीज्यूको कति खेदो गर्छस् हौ कुकुर, तँ त खुट्टामा पनि बाँध्न सुहाउँदैनस् त। तिमीहरूको त ऊ समाचारतिर जाइसक्यो, छ्याप छ्याप्ती आइरहेछ त। ऊ के अरे निम्तो बेगरका बारातीहरू भनेर चुतिया त नबोलाइकन बिहेमा घिच्न पुग्छ नि प्याच गरेर। तँ कुकुर, त्यो रक्षा बम, तिमीहरू हलिहरू, तिमीहरू आफ्नो इमान बेच्ने जस्तो देखिछ हाम्रो गृहमन्त्रीज्यूलाई। तँ पनि आइस, अब हिजो ज्ञानेन्द्र शाही थियो, अब तँ आइस। तेरीमा चुतिया जा न त्यो युवराज सफलसँग गएर मित लगा त। अलक्षिणी, नेपालभरिको अलक्षिणी हो तिमीहरू दुईजना। तेरो अनुहार हेर्न एकचोटि, ऊ अस्ति भनिसक्यो त कमेडीमा, त्यो मोनालिसाको फोटो र तँ एउटै अरे कि जीवनमा हाँस्न नजानेको कुकुर। अनि महासाला तँ कहाँ मरिरहेको थियौ त्यति बेर? तँ त घरमा ढोका लगाएर बसिरहेको नि चुत्या, अरूलाई बलिको बोका बनाएर होइन। तिजेनजी भागिनालाई त्यहाँनिर पुर्याएर तँ त भोलि अघिल्लो दिन त तिमीहरू पनि थियौ नि साइन गर्नेमा। तँ घरबाट आइस, तँ आइस त्यहाँनिर, तँ भेट्न गइस् कसैले? तैँले हाम्रो प्रधानमन्त्रीले सोध्छस्, तँ कोही आन्दोलनमा मारिएकाहरूलाई भेट्न गइरहेछस् घरमा? मसला तँलाई त म एकैछिनमा दाँत झर्ने गरिदिन्छु नि चुतिया। पानी खान त पानी नै खान त नपाएर आएका होइनन् होला नि अरे, मर्न चाहिँ आइरहेको थियो त्यहाँ, सरकारबाट मारिन आएका थिए भ्यान्चुत बोल्छस् है रन्डा, र दाँत झार्नु नपाओस् नि कुकुर। मासाला लबस्तर त कति भुकेर बस्छ, तेरो इमान बेचिस् नि गगन थापालाई। के बोल्छस् हौ अहिले तँ बोल्छस् के? साला अझै बोलेर बस्छ यार। मारिन आएका थिए, तिनीहरूलाई थाहा थियो हामीले सरकारले यसरी दमन गरेर हामीले यसरी गोली हानेर मार्छ भनेर तिनीहरूलाई थाहा थियो? अनि तँ चुतियालाई पानी, तँ मासाला भेन्चुत, त्यही भएर तैँले पानी बाँडिनस् नि होइन। पानी त पानी नै खान नपाएर त गएका थिएनन् होला भनिस् नि। त्यो गोली लागेको बेलामा मान्छेलाई चाहिने पानी हो कि कसले पानी पानी भन्दाखेरि मुखमा पानी हालिदिने कि कुकुर। काहीँ कतै एक्सिडेन्ट परे काहीँ भयो भने मान्छेले पानी पानी भन्यो भने पानी हो नि, मान्छेले निल्ने भनेको त्यही हो। त कुकुरलाई थाहा छैन मर्ने बेलामा जसको पनि मुखमा पानी हालिदिन्छ नि, यसो तुलसी पानी, यसो तुलसी पत्ता भएको तँलाई थाहा छैन होइन? तँ ढुङ्गा न होस् कि के होस् मासाला, तँ ढुङ्गा न होस् कि कहाँको कुहिएको गुपुसेर फालेको ढुङ्गा होस् है चुतिया। के बोलेको तैँले? तेरो बेहोरा छ त, तेरो त तँलाई त मर्ने बेलामा त तेरा त मुखमा आएर मुती दिनुपर्ने हो क्या मासाला, तेरो त मुखमा कुकुर चुतिया भुकेर बस्छ यार, आफू लुकेर बसिरहेछ लबस्तरो रन्डो अहिले भुकेर बस्छ। तेरो जस्तो इमान बेचेको देखेस् गृहमन्त्रीले? तेरो दाँत झार्देला नि कुन दिन कुन चाहिँ बाटोमा भेटेर, विचार गर है कुकुर मासाला। तँलाई त मसाला तेरो त बेहोरा आउँछ, तेरो त यो बिचको अम्लो तेरो मुखमा हालिदिनु पर्ने हो कि यसरी यो अम्लो नि तेरो मुखमा हालिदिनु पर्ने हो। कुकुर भुकेर नबस्ने चुतिया साला कुकुर खाते केही काम छैन, पैसा छैन तेरो अहिले, पैसा छैन तेरो विचार यी मासाला बेन्चुत तेरो विचार त मासाला आफ्नो इमान बेचेको मान्छे तिनै काङ्ग्रेस र एमाले भएर हिजो मारेका मान्छे भदौ 23 र 24 मा मारेका काङ्ग्रेस र एमाले।
चुनावको बेलामा जुन बालेन शाहको क्रेज थियो नि, क्रेज हो, त्यस्तै क्रेजको रहर लाग्छ हाम्रो गुइठे दाइलाई। हेर न, झापामा गएछन् हाम्रा गुइठे दाइ हिजो। झापाका के अरे श्रमदाताहरूले लगेर त कस्तो राम्रो बाटो बनाएर स्वागत गरेका हाम्रो हर्क साम्पाङ दाइलाई। अनि त बाटोभन्दा बाहिरपट्टि को छ? बाटोभन्दा बाहिरपट्टि को छ र बाटो छेक्या हो? कसलाई बाटो छेक्या हो? त्यो बाटो बनाएको किन हो? त्यस्तो धकाला धकाल होइन, हर्क साम्पाङलाई भेट्न नपाएर मान्छेका लाइन धुरको त केही देख्दिनँ त म त त्यहाँ त। माको मुद्लो कसको लागि बाटो बनाएको हेर त, कति रहर मानेका के, कति रहर मानेका। अब हर्क साम्पाङले त्यस्तै त्यस्तै भाषण गर्दै हिँड्छ, त्यस्तै त्यस्तै स्ट्याटस ठोक्दै हिँड्छ त, अनि आउँछन् त मान्छे पछि लाएर। अलि हुन पर्यो के वेट, अलि सिकाओ त श्रमदाताहरू, तिमीहरूले सिकाओ त अलि राम्रोसँग, वेट हुने खाले स्ट्याटस लेख, वेट हुने खाले भाषण छाँट भनेर सिकाओ त, अनि आउँछन् के मान्छेहरू। म पनि जाम्ला एकचोटि भेट्ने रहर त छ हर्क साम्पाङलाई। उहाँ चुनावको बेलामा बालेन शाहको क्रेज थियो नि, यस्तै सोचिरहेका छन्, यस्तै क्रेज खोजिरहेका छन्। अनि कहाँबाट पाउँछौ? अलि स्ट्याटस राम्रो लेख्न भन, मान्छे विभाजन हुने जस्तो कुरा नगर्न भन होइन, भाषण गर्दाखेरि पनि अलिकति अरूलाई होच्याउने अरूलाई गिर्याउने जस्ता भाषणहरू नगर्न भन, अनि बल्ल क्रेज पनि बढ्दै बढ्दै जान्छ कि बिस्तारै। खालि मान्छे विभाजन गरेको छ, घरि जातीय विभाजन ल्याएको छ, त्यस्तै त्यस्तै भाषण, त्यस्तै त्यस्तै बोली, त्यस्तै त्यस्तै स्ट्याटस हाले चाहिँ को आउँछ?
बाटो नछेके नि हुन्छ कि, नछेके नि हुन्छ, कोही छैन त्यहाँ बिचरा, सबै हर्क साम्पाङलाई माया गर्ने मात्रै छन्। जतिवटा फोटो खिचे नि भ्याउँछन् कि टाइम छ। कसको लागि बाटो छेक्या हो भन्ने नै पत्तो पाइनँ मैले त। ल ल ल ल ल ल, रहर होला बिचरा, ल ल रहर पुरा गर।
आज संसदमा प्रतिपक्षकी एउटी माननीयले के सोध्दै थिइन् भने बालेनजीले रातिमा स्ट्याटस लेखेर म एक्लै भएको अर्थ के हो, कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ भन्ने अर्थ के हो अरे। म भनिदिन्छु सुन, बालेनले भन्नै पर्दैन, म दिन्छु एन्सर। हर्के गएको दिनबाट बालेनको राजीनामा माग्दैछ, एमालेका गएको दिनबाट पद्मा, एन, साजिदा अनि त्यसपछि गएर जति पनि छन्, यी जति पनि एमालेका एउटा चस्मा लगाएको बुढो जति पनि छन्, गएका दिनबाट बालेनको राजीनामा माग्दैछन्। काङ्ग्रेसका निष्कल सिस्कल यो जति पनि छन्, ए रगत खायो ह्यान त्यान भनेर राजीनामा माग्दैछन्। ती त भए, ज्ञानेन्द्र साईको त कुरै नगरौँ। भएभरका प्रतिपक्षले सधैँ बालेनको राजीनामा माग्नुलाई के भने एक्लै काम गर्न पर्यो भन्ने त हो नि। तपाईँहरूले रोस्टरमा उभिएर कुनै पनि दिन आफ्नो क्षेत्रका देशको बारेमा एउटा गतिलो कुरा गरेको थाहा छ त? थाहा छैन नि। अनि त्यो त एक्लै भइहाल्यो। भएन भनेर अहिले राजसभाका मनिष झा, रमेश प्रसाई यी 15-20 जनाले अस्ति सरकारको विरोध गरे, उनीहरूलाई लाग्दैछ कि बालेनले नै ग्यास लुकाएको हो, बालेनले नै सबै कुरा गराएको, कोही बुढाबुढी खोला हामफाल्न मऱ्यो नि बालेनले मारेको, कोही जलेर मऱ्यो नि बालेनले मारेको। तिमीहरू चाहिँ त्यो तलब खाएर मात्र बस्ने हो, तिमीहरूको काम कर्तव्य अधिकार यो देश सम्बन्धी केही पनि तिमीहरूको कर्तव्य रहँदैन, तिमीहरूको दायित्व रहँदैन हो। सबै काम बालेनले एक्लै गर्नु परिरहेछ कि ऊ कहाँ कहाँ जाओस्। अनि रातिमा स्ट्याटस लेखे, रातिमा लेखो, सबै सुतेसी लेखो, दिउँसा लेखे, कमाएर खायो $700। दिमाग हेर न दिमाग, एउटा मान्छेको पछाडि क्षमतावान छ, डराउँदैन, भुक भुक भुक, तिमीहरू भुकेर केही पनि हुँदैन, एक्लो पारेकै हो, एक्लो पारेकै हो। बालेनले लेखेको एकदम ठिक पनि हो। जुन दिन बालेन एक्लो हुन्छन्, जुन दिन जनता जाग्छन्, त्यो दिन भाग्ने कहाँ हो त्यो चाहिँ सोच्नु सबैले। जुन दिन बालेनले आह्वान गरेर जनता जाग्छन् नि, आज रासोपाको बहुमत आउनुको प्रत्यक्ष हात बालेनको छ। रासोपाका सांसदहरूले नाक फुलाउन पनि पर्दैन धेरै, then कसको हो त्यो पनि बुझ्नु। रवि र बालेन सुदन मिलेर जानु, अन्य सांसदहरूले पनि आफ्नो कर्तव्य चाहिँ गर्दै जानु। आफैले खोट लाउने होइन कि बसेर बरु घरभित्र बसेर मिटिङमा बसेर सरसल्लाह दिन सकियो, थाहा छ, तर दोष लाउने होइन। आफै कमजोर भएको ठुल्ठुलो मन्त्री पद तिमीहरूले नपार भनेका हो कि होइन भने बालेनलाई एक्लो पारिएकै हो, चौतर्फी रूपमा एक्लो पारिएको हो। बालेन एक्लो हुनु भनेको दुई तिहाई जनतालाई एक्लो बनाउने कोसिस गर्नु हो। जुन दिन बालेनले आह्वान गर्छन्, जनता जाग्छन्, त्यो दिन अरू त जिरो हो, देश भाँडिनु हो। अब देश बनाउन चाहने हो, राम्रोसँग गर्न चाहने हो भने बालेनको लाइनमा हिँड्नु होला। उनी गलत छैनन्, उनी गलत कहीँ पनि छैनन्। तरिका कसैसँग झुक्न चाहेनन्, कसैलाई हजुर भन्न चाहेनन्, जदौ गर्न चाहेनन्, किनभने उनलाई डरै छैन। गल्ती गरे छैन भने म किन झुक्छु त? हो, तिमीहरूले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य गर, बालेनलाई साथ दिऊ। उनको ट्र्याक एकदम ठिक छ, बुझ्नेले बुझिरहेछ।
सरकारको समर्थन किन? व्यक्ति होइन, कामको समर्थन हो। कुनै सरकारलाई समर्थन गर्नु भनेको उसको हरेक निर्णयलाई आँखा चिम्लेर साथ दिनु होइन, तर देशको हितमा राम्रो काम गर्छ भने राम्रो भन्न सक्ने साहस पनि नागरिकमा हुनुपर्छ। गलत भए प्रश्न गरौँ, गलत भए विरोध गरौँ, तर राम्रो काम भए राम्रो भयो भन्न पनि कन्जुसाइ नगरौँ। हामीलाई अन्धभक्त होइन, कामको पक्षमा उभिने नागरिक चाहिएको छ। पुरानो सोचले नयाँ नेपाल बन्दैन। नेपाललाई अब फेरि त्यही पुरानै राजनीतिक शैलीमा घुमाइराख्ने कि नयाँ बाटो रोज्ने? हामीलाई चाहिएको छ भ्रष्टाचारमाथि कठोर, युवाका लागि रोजगार, देशमै अवसर, विकासको गति, सुशासन, जवाबदेहिता सरकार। अहिलेको सरकारले ती सबै क्षेत्रमा इमान्दारपूर्वक काम गर्न खोज्दैछ। त्यसैले अब जनताको साथ पनि पाउनुपर्छ। अहिलेको सरकारलाई जनताले पनि साथ दिनुपर्छ। सरकारलाई समर्थन गर्नु भनेको पार्टीको झन्डा बोक्नु होइन, राम्रो कामलाई साथ दिनु नै देशप्रतिको समर्थन हो भन्ने कुरा नेपाली जनताले बुझेर बालेन सरकारलाई अझ धेरै सशक्त बनाउनका लागि साथ दिनुपर्छ। धन्यवाद। जय नेपाल।
मुला चाहिँ सरकारले ट्याक्स तिर्नुपर्छ है, अलिकति ट्याक्स बढाएपछि देशको विकास हुन्छ, देशलाई उन्नति प्रगति हुन्छ भनेर 5 रुपियाँ ट्याक्स बढायो भने पनि के अरे 500, 400, 500मा 100, 200मा ट्याक्स अलिकति 2-4 रुपियाँ बढायो भने पनि रोडमा बुरुक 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 उफ्रेर त्यो के अरे भनौँ न चुर्ना परेको जस्तो उफ्रेर हिँड्ने त जेनजी। अनि त्यसपछि जापानको एउटा पोस्ट हालेर चाहिँ जापानमा 1% ट्याक्स भएको छ, सरकारले कस्तो राम्रो काम गरेको छ भनेर। यहाँको जापान सरकार के अरे गाईको गुजिन विदेशी पछि र महँगी गर्न बाहेक केही काम गरेको छैन भाइ, तँलाई थाहा छैन? अब 200-500 रुपियाँको के अरे भनौँ न, 200-500 रुपियाँ बढाएर होइन, खानेकुरा 100 रुपियाँको खानेकुरा 150 रुपियाँ पुर्याएर अनि 0%मा ट्याक्स झारेर के गर्छस् त ओ जेनजी? तँलाई थाहा छ यहाँको विषयमा? तँलाई लाज नभएको नकचरो त, तँलाई अलिकति लाज सरम छैन, केही कुरा बुझ्नु सुझ्नु छैन। यसै हल्ला गरेको छ, यसले ट्याक्स घटायो भनेको छ, केही गरेको छैन। नेपालमा त तैँले 5 रुपियाँ तिर्नलाई त के अरे दाँतबाट पसिना झारेको छस्। तैँले यहाँ जिन्दगीमा यहाँ आएर भनौँ न 8-10 वर्ष बस्ने मान्छेले जति ट्याक्स तिरेको छ नि, तैँले जिन्दगीमा त्यति कमाएको पनि छैनस् होला, त्यो त्यत्तिकै तिरेको हो क्या, बुझिस्? कमाएको पैसाको पनि ट्याक्स तिरेको छ। 100 रुपियाँको सामान किन्दा 10 रुपियाँ तिर्नुपर्छ क्या भाइ जापानमा, त्यो ठाउँ, बुझिस्? त्यही भएर नबुझ यस्ता कुराहरू, जे पाए त्यही के अरे भनौँ न पोस्टहरू हाल्दै यस्तो यस्तो कुराहरू नगर, पत्याउन्न क्या, पत्याउन्न क्या भाइ। यति कुरा याद गर, चुप लाएर बस, आफ्नो काम गर, खा पी, हल्ला नगर। तैँले राजनीति गर्न पनि सुहाउँदैन, तँलाई राजनीति गर्न पनि आउँदैन, तैँले गर्ने मान्छे पनि होइन। त काङ्ग्रेसी होस्, काङ्ग्रेसको एउटा सदस्य लिएर बसेको छ, त्यही काम गर क्या भाइ, अरू काम नगर ल, चुप्पो लाएर बस। नभए तँलाई मैले के अरे मिन्स भएको टालोतिर मुखमा प्याट्ट पारेर छापेर तँलाई मुखतिर मुख बन्द गरिदिनु नपरोस्, यति कुरा बुझ।
नमस्कार।
नमस्कार।
हिजो बिहिबारको दिन हामीले प्रेस कन्फरेन्स एउटा गरेको थियौँ। त्यसमा चाहिँ घट्दो सेयर मार्केट, बढ्दो महँगाई, सेनाको फितलो प्रयोग र त्यसबाहेक चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुक मार्फत राष्ट्रको लागि सम्बोधन भिडियो जुन उहाँले लास्ट टाइम हाल्नु भएको थियो, त्यसबाट मात्रै उहाँले कमाउनु भएको 700 USD American dollar अथवा चाहिँ 1 लाखभन्दा बेसी नेपाली रुपैयाँको बारेमा चाहिँ कुरो गरेको थियो। त्यसमा सबभन्दा धेरै चर्चामा यो विषय भयो कि हामीलाई प्रधानमन्त्रीले $700 कमाउनु भएर हाम्रो टाउको दुखाइको कुरो भयो। प्रधानमन्त्रीले जति रुपियाँ कमाउनु भए पनि त्यो हाम्रो सरकारको विषय भएन। तर एउटा कुरा के सम्झाउनु पर्छ भन्दाखेरि उहाँ यो स्वाधीन देशको चाहिँ प्रधानमन्त्री हो। प्रधानमन्त्रीले 10 रुपियाँ पनि यदि फेसबुकले उहाँलाई राष्ट्रको बारेमा बोल्दाखेरि दिन्छ भने यो प्रधानमन्त्रीको मर्यादा विपरीत, त्यो पदको मर्यादा विपरीतको कुरा हो भने हाम्रो मान्यता छ। सायद कुनै पनि स्वाधीन देशको प्रधानमन्त्रीलाई राष्ट्रलाई सम्बोधन गर्दाखेरि चाहिँ फेसबुकले पैसा तिर्दैन होला। यतिकै पनि हाम्रो देशको प्रधानमन्त्रीको बारेमा एउटा व्यङ्ग्य के अन्तर्राष्ट्रिय समाजमा के बनाइने गरिन्छ भन्दाखेरि उहाँ ऱ्यापर प्रधानमन्त्री भनेर चाहिँ व्यङ्ग्य गर्ने गरिन्छ। त्यसबाहेक ग्लोबल प्लेटफर्ममा जाँदाखेरि ग्लोबल लिडर्स, संसारका ठुला ठुला नेताहरूसँग जाँदाखेरि चाहिँ सायद यो कुरा फेरि आउन सक्छ कि यो देशको प्रधानमन्त्रीले फेसबुकमा चाहिँ स्टेटस हालेर, फेसबुकमा आफ्नो आधिकारिक वक्तव्य राखेर फेसबुकबाट पैसा लिनुहुन्छ। यो कुनै पनि देशको प्रधानमन्त्री पदको लागि चाहिँ गरिमामय विषय होइन, यो मर्यादाभित्र बसेको कुरा होइन अथवा यो एकदम लज्जास्पद कुरा हो। र राज्यले प्रधानमन्त्रीले प्रधानमन्त्री हुँदाखेरि अलरेडी राज्यको तलबदेखि सबै सुविधा भत्ताहरू छन् भने बालेन्द्र शाहज्यू यदि प्रधानमन्त्री पदमा हुनुहुन्छ भने उहाँलाई फेसबुक जस्तो निजी कम्पनीले देशलाई सम्बोधन गरे बापत चाहिँ पैसा स्वीकार गर्नु यो गलत विषय हो। यसले प्रधानमन्त्रीको पदलाई, प्रधानमन्त्रीको गरिमालाई घटाउने बाहेक अरू केही काम गर्दैन। अन्तर्राष्ट्रिय समाजमा पनि हाम्रो देशको प्रधानमन्त्रीको उत्तिकै वर्चस्व होस्। होला हामी नेपालमा चाहिँ सरकारको प्रतिपक्षी हौँला, हाम्रो टोली प्रतिपक्षी होला, तर विदेशमा जाँदाखेरि हाम्रो प्रधानमन्त्रीले नेपाल रिप्रेजेन्ट गर्दै जानु हुँदाखेरि हाम्रो प्रधानमन्त्रीले कसैले तल माथि भन्न पाउने अधिकार राख्दैन। त्यो गर्दाखेरि हाम्रो पनि आपत्ति हुन्छ, किनभने हाम्रो देशलाई रिप्रेजेन्ट गर्दै उहाँ जानु हुँदैछ। कसैले पनि यसलाई व्यङ्ग्यको रूपमा नलिउँ र साथै प्रधानमन्त्रीज्यूले यो कुरालाई मनन गर्नुहोस्। कुनै पनि स्वाधीन देशको चाहिँ प्रधानमन्त्रीलाई फेसबुकले पैसा तिर्छ राज्य सम्बन्धी चाहिँ आफ्नो वक्तव्य जारी गर्दाखेरि भन्ने यो गरिमामय कुरो होइन। त्यो कारण त्यही अनुसार उहाँले एक्ट गर्नुहोस् र तुरुन्तभन्दा तुरुन्तै आफ्नो फेसबुकबाट चाहिँ यो पैसा आउने कुरा चाहिँ बन्द गर्नुहोस्। कि आफ्नो पर्सनल कुरा उहाँले फेसबुकबाट राख्नु हुन पाउनुहुन्छ, तर यो राष्ट्रलाई सम्बोधन जस्तो कुराबाट उहाँले यदि मेटाबाट उहाँले यदि फेसबुकबाट चाहिँ पैसा प्राप्त गर्नुहुन्छ भने त्यो बिल्कुलै मर्यादाभित्र पर्दैन। धन्यवाद।
धन्यवाद।
साथी हो, जेनजीका मुखिया अरे, जुन गाउँको मुखिया त्यही गाउँको बाटो अगुवा। आन्दोलनमा बोलाउने अनि आन्दोलन भएपछि कतै मलाई कसैले कुटी पो हाल्छन् कि ठेली पो हाल्छन् कि लडी पो हाल्छन् कि गोली लागि पो हाल्छन् कि भनेर दराजमा लुक्ने, खाटामुनि लुक्ने, यस्ता डर छेरुवा डर पोखले अहिलेका गृहमन्त्रीलाई सटाएर हान्दै दुई चार शब्द लेखेछन्। अहिलेका गृहमन्त्रीले नडराई नडराई एटलिस्ट पानी बाँड्न भए पनि मानव सेवाको काम गर्न गयो नि। तिमी जस्तो दुलोमा लुकेर सबै साम्य भएपछि होइन बाहिर निस्किने स्याल त होइन नि गृहमन्त्री। नसक्नेले, दम नहुनेले, छातीमा भुत्ला नहुनेले के म जेनजी हो, म आन्दोलन गर्ने, आन्दोलनमा बोलाउनु भनेर ठुला कुरा गर्नु। अहिले रिस उठ्यो, पानी बाँड्ने मान्छे मन्त्री भए, सल्युट खाए, देशले संसारले सबैले गुणगान गाइरहेको छ। राजनीति नजाने पनि मानव सेवा जानेको मान्छे रहेछ, हरेक समस्याको समाधान गर्न जनताको घर दैलोमा कुदी कुदिरहेको छ यो गृहमन्त्री। यसरी चर्चा र नाम कमाउँदा तिमीलाई रिस उठ्ने, तिमीलाई पखाला चल्ने, ज्वरो आउने, अझ घन्टी के हो भन्टी के हो अरे। तिमी जस्ता कुहिएका आलु जेन्जीका नाममा कुहिएको आलुभन्दा चार विधि गनाउने तिमी जस्ताले म जेन्जी हुन्छु, जेन्जी हो, अब सरकारमा जान्छु, यो देशलाई बनाउँछु भन्दा त यसरी लोपारिदिन्छन्। चाहिएको बेला ननिस्किने अनि अवसर पाइन्छ कि भनेर अहिले डुक्रिने तिमी जस्ता जेन्जी त नि जेन्जीका नाममा कलङ्क हो, धब्बा हो।